रचेको हो। टनकपुर काला पानी मिचेको हो कि बेचेको हो? टनकपुर काला पानी मिचेको हो कि बेचेको हो? दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो? गोर्खाले लड्यो नाला पानी, अब हामी लड्छौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ सधैँ छिमेकीको डर मानी मानी। सिमानाका किल्लाहरू दिनै पछि किन सर्छ? हाम्रै बीचमा शत्रु भए त्यसलाई चिन्दै मास्नु पर्छ। सिमानाका किल्लाहरू दिनै पछि किन सर्छ? हाम्रै बीचमा शत्रु भए त्यसलाई चिन्दै बाँच्नु पर्छ। देश रहे पो हामी हुन्छौँ, यही मन्त्र सबले जप्नु पर्छ। सिमानामा जङ्गे पिल्लर होइन, विशाल पर्खालै थप्नु पर्छ। पुर्खाले लडे नाला पानी, अब हामी लड्छौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ सधैँ छिमेकीको डर मानी मानी।
यो चाहिँ भारतले हामीमाथि हाम्रो भूमि कब्जा गर्न लागि र
देशको नक्सा खुम्चिसक्यो, सीमा बेच्दै खाइसक्यो। सुस्ता जाउँ रगत बगाउँ, लड्ने बेला आइसक्यो। देशको नक्सा खुम्चिसक्यो, सीमा बेच्दै खाइसक्यो। सुस्ता जाउँ रगत बगाउँ, लड्ने बेला आइसक्यो। चिन्नै पर्छ अब हामी सबैले, जो जो हिँड्छन् सधैँ भुइँ चढी, सपना मात्रै पार्दै हिँड्नेहरू ठुला बैरी त ती हुन् बढी। पुर्खाले लडे नाला पानी, अब हामी लड्छौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ सधैँ छिमेकीको डर मानी मानी। हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो? पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको हो?